सरकारले २ वर्षभित्र निरक्षरता उन्मूलन गर्ने लक्ष्यका साथमा २०६५ सालमा साक्षरता अभियान सुरु गरेको थियो। तर अझै १३ जिल्लामा १५३ स्थानीय तहले साक्षरता घोषणा गर्न सकेका छैनन्। सरकारी तथ्याङ्क अनुसार साक्षरता दर ७६.२% पुगे पनि करिब ६४ लाख अझै पनि निरक्षर छन्। साक्षरताका नाममा वर्षेनी अर्बभन्दा बढी खर्च गरे पनि अभियान प्रभावकारी किन हुन सकिरहेको छैन? आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षा मन्त्रालयको अनौपचारिक तथा वैकल्पिक शिक्षा महाशाखाका निर्देशक नीलकण्ठ ढकाल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हिजो यो साक्षरता दिवस मनाइएको छ, अहिले कस्तो छ साक्षरताको दर नेपालमा?
अब हिजो हामीले 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस विविध कार्यक्रमहरूसहित हामीले मनायौँ। खास गरी यो अन्तर्राष्ट्रिय साक्षरता दिवस आजभन्दा 57 वर्ष अघि युनेस्कोबाट चाहिँ यो कार्यक्रमको सुरुवात भएको हो। सेप्टेम्बर 8लाई हामी अन्तर्राष्ट्रिय साक्षरता दिवसको रूपमा हामी मनाउँछौँ र अहिलेसम्म आइपुग्दाखेरि साक्षरताको सन्दर्भमा कुराकानी गर्दा हजुरले अगाडि उल्लेख गरिसक्नुभयो, नेपालको 5 वर्षभन्दा माथिको साक्षरता दर 76.2% पुगेको छ। 5 वर्षभन्दा माथिको जनसङ्ख्यामध्ये झन्डै 64 लाख मानिसहरू अझै पनि पढ्न लेख्न नसक्ने अवस्थामा छन्। तर हामीले साक्षर नेपालको सन्दर्भमा कुराकानी गर्दा हिजोको दिनमा हामीले जुन दुई पटक 65 साल र 69 सालमा साक्षर नेपाल अभियान कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यतिखेर 15देखि 60 वर्ष उमेर समूहका निरक्षरहरूलाई साक्षर गराउने भनेर हामीले उमेर समूह पनि तोकेका थियौँ र त्यो अभियानको रूपमा हामीले कार्यक्रमहरू सञ्चालन गरेर आउँदा त्यो विगतको अभ्यास र उपलब्धिलाई अहिले हामीले हेर्दा 15-60 वर्ष उमेर समूहको 85% पुगेको छ र हामीसँग अहिले 64वटा जिल्लाहरू चाहिँ अब साक्षर जिल्ला घोषणा भइसकेको अवस्था छ। 13 जिल्ला साक्षर घोषणा हुन बाँकी छ। अब हामीले यो अभियानलाई अहिले यो 76 सालबाट साक्षर नेपाल वर्ष भनेर चाहिँ अहिले कार्यक्रमको रूपमा सञ्चालन गरेका छौँ। अब अहिले साक्षरताका सम्पूर्ण कार्यक्रमहरू चाहिँ अब स्थानीय तह मार्फत कार्यान्वयन गर्ने गरेर त्यसको चाहिँ मोडालिटी तय गरिएको छ। त्यस अर्थले गर्दा अब यो समग्र साक्षरता 76.2% छ। तर हिजो हामीले गरेको लगानीबाट जुन मेहनत गऱ्यौँ, परिश्रम गऱ्यौँ, साक्षर नेपालका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, त्यसबाट 15-60 वर्ष उमेर समूहको साक्षरता 85% पुगेको छ।
अब यहाँहरूले यो अभियानहरू पनि गर्नुभएको छ साक्षरताका लागि भने, तर अझै पनि अब १३ जिल्लाका १५३वटा स्थानीय त अझै पनि निरक्षर नै छन् होइन?
हजुर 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 हजुर।
यो त ठुलो सङ्ख्या हो नि त। हामीले अझै यो सोचे अनुरूप अझै यो साक्षर बनाउन नसकिएको हो।
अब यस्तो छ, अब 65 र 69 सालमा साक्षर नेपाल अभियान भनेर हामी अभियानको रूपमा सञ्चालन गऱ्यौँ। त्यस पछाडि 71 सालबाट हामीले कम्तीमा पनि 95% व्यक्तिहरू 15-60 वर्ष उमेर समूहको 95% व्यक्तिहरू चाहिँ साक्षर भए भनेदेखि भनौँ तिनवटा कुरा मात्र हामीले हेरेका थियौँ। सामान्यतया पढ्न लेख्न जान्ने र गणितीय सिपहरू जाने भनेदेखि साक्षर घोषणा गर्ने भन्ने सन्दर्भबाट एउटा अभियानको रूपबाट हामीले कार्यक्रम सञ्चालन गरियो र त्यो अभियानको रूपमा कार्यक्रम सञ्चालन गर्दा झन्डै 53-54वटा जिल्लाहरूलाई मात्र हामीले त्यतिखेर समेट्न सक्यौँ र त्यस पछाडि 74 सालमा मुलुकमा सङ्घीयता आइसक्यो। सङ्घीयता आइसके पछाडि एउटा शिक्षा क्षेत्रको ठुलो जनशक्तिहरू पनि अहिले कोही सङ्घीय सरकारमा, कोही प्रदेश सरकारमा, कोही स्थानीय तहमा रहनुपर्ने अवस्था भयो। हिजो जिल्ला शिक्षा कार्यालय थियो, सम्पूर्ण विद्यालय निरीक्षकहरू, स्रोत व्यक्तिहरू हुनुहुन्थ्यो, त्यही अनुसारको कार्यक्रमहरू पनि सञ्चालनमा थियो। सबैको समन्वय र सहयोगबाट एउटा अभियानको रूपमा सञ्चालन भयो। तर सङ्घीयता आइसके पछाडि हामीसँगको चाहिँ जनशक्तिहरू पनि अलिकति चाहिँ बाँडफाँड पनि भयो। कोही
तर अब यो स्थानीय तहलाई जिम्मा दिइसकेपछि त झन् प्रभावकारी हुनु पर्यो नि।
यस हजुरले भन्नुभयो प्रभावकारी हुनुपर्ने थियो होइन। अब हिजोको दिनमा पनि स्थानीय तह त थियो होइन, गाउँ विकास समिति नगरपालिकाहरू पनि थियो। तर अहिले अब स्थानीय सरकार सञ्चालन ऐनले जुन स्थानीय तहलाई शिक्षाको 23वटा अधिकारहरू प्रदान गरेको छ, त्यो 23वटा अधिकारहरूमध्ये एक नम्बरमा अब बाल विकास शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, अनौपचारिक शिक्षा सम्बन्धी नीति नियम कार्यक्रमहरू व्यवस्थापन गर्ने, नियमन गर्ने सम्पूर्ण अधिकारहरू स्थानीय तहलाई छ। तर स्थानीय तहमा पनि पर्याप्त जनशक्ति पनि छैन। अब त्यहाँ चाहिँ शिक्षा युवा तथा खेलकुद महाशाखा शाखा भन चाहिँ त्यहाँ व्यवस्थापन गरिएको छ।
कतिपय ठाउँमा चाहिँ हाम्रो दरबन्दी पनि पुरा हुन सकेको छैन र एकजना अथवा दुईजना मात्र जनशक्तिले गर्दा यो सरकारले प्राथमिकतामा राखेका कार्यक्रमहरूलाई पनि अलिकति चाहिँ कार्यान्वयनमा चाहिँ समस्या पनि परेको हो। त्यस अर्थले गर्दा अब अभियानको रूपमा सम्पूर्ण जिल्लाहरूलाई समेट्नु पर्ने थियो, तर चाहिँ समेट्न नसकेको कारणले गर्दाखेरि अनि हामी चाहिँ 74मा मुलुक सङ्घीयतातर्फ गइसके पछाडि 76 सालमा अब यसलाई अभियानबाट अलिकति कार्यक्रमतर्फ लैजाउँ र निरन्तर रूपमा कार्यक्रमहरू सञ्चालन गरौँ भनेर साक्षर नेपाल वर्ष 2076 सञ्चालन गऱ्यौँ र त्यो अनुरूप चाहिँ अनि विभिन्न कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। स्थानीय तह जुन हजुरले अहिले सङ्ख्या भन्नुभयो 153वटा स्थानीय तहहरूमा कार्यक्रमहरू त भएको छ, तर त्यो कार्यक्रमहरूबाट कतिजना व्यक्तिहरू चाहिँ साक्षर हुनुभयो त भन्ने किसिमको चाहिँ अलिकति तथ्याङ्कहरू पनि प्राप्त हुन नसकेको कारणले गर्दा अब यो चाहिँ सङ्ख्या 153वटा स्थानीय तह र 13 जिल्ला देखिएको हो। अब कार्यक्रमहरू त भएको छ, तर अब हामी चाहिँ कस्तो मोडालिटीमा जाने भने अब घोषणा गरेर मात्र पनि हुँदैन, हैन? अब निरन्तर शिक्षाका कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ। अब साक्षरता भनेको हिजोको दिनमा 65 66 सालमा साक्षरतालाई एक किसिमबाट हेरिन्थ्यो। अब अहिले 81 82सम्म आइपुग्दाखेरि साक्षरतालाई पनि हामीले रूपान्तरण गर्नुपर्नेछ, परिवर्तन गर्नुपर्नेछ। त्यस कारणले गर्दा कार्यक्रमहरू सञ्चालन भएको छ, स्थानीय सरकारले कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको छ, तर घोषणाको कुरालाई विश्लेषण गर्ने हो भनेदेखि सोचे अनुरूप त्यो प्रगति हुन सकेको छैन।
जुन अब 153वटा जुन स्थानीय तह छन् जहाँ निरक्षर छन् अझै पनि, अब ती ठाउँमा साक्षरता अभियान चलाउनको लागि, साक्षर बनाउनको लागि के के गर्नुपर्नेछ र यहाँहरूले केही कार्यक्रमहरू पनि ल्याउनु भएको छ कि?
हजुर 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 हजुर। अब यस्तो छ, अहिले हामीले अलिकति यो साक्षरताको कार्यान्वयनको रणनीतिमा अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसको चाहिँ अब नीतिहरू तय गर्ने, शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट चाहिँ यसलाई चाहिँ समन्वय र सहजीकरण गर्ने र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र अनि प्रदेशको चाहिँ सामाजिक शिक्षा हेर्ने मन्त्रालयहरू चाहिँ मार्गदर्शक भूमिकाको रूपमा रहने र यो टोटल्ली कार्यान्वयन गर्ने जिम्मा भनेको स्थानीय तह मार्फत गर्ने भनेर त्यसको मोडालिटी तय भएको छ। हिजोको दिनमा हामीले साक्षरतालाई सामान्यतया पढाइ लेखाइ र गणितीय सिपसँग सम्बन्धित विषयमा मात्र जोडेका थियौँ र अहिले हामीले चाहिँ 76 सालमा गइसके पछाडि अब साक्षरतालाई अलि फराकिलो दृष्टिकोणबाट हेर्नुपर्छ भनेर साक्षरताको 12वटा चाहिँ सूचकहरू विकास गरिएको छ। अब साक्षरता पनि सक्षमतामा आधारित हुनुपर्छ। जस्तो एउटा व्यक्ति साक्षर हुने हो भनेदेखि कम्तीमा पनि उसले सामान्यतया पढ्न लेख्न त जान्नु पर्यो, अब अङ्क अक्षरका कुराहरू गणना गर्न सक्नु पर्यो, त्यसपछि दैनिक जीवनमा आइपर्ने उसलाई परेका समस्याहरू पनि समाधान गर्न सक्नु पर्यो, त्यसै गरी आफू आफ्नो घर परिवारका सदस्यहरूको बारेमा बताउन सक्नु पर्यो, होइन? कुनै पनि सामुदायिक कार्यक्रमहरूमा उपस्थिति भएर आफ्नो मनका कुराहरू पनि राख्न सक्नु पर्यो। अब कुनै सामानहरू हामीले किन्यौँ भनेदेखि त्यसको चाहिँ मूल्य सूची कति छ, होइन, बिल कति छ, अनि कुनै ठाउँमा हामी बाहिर निस्क्यौँ भने पनि सूचनाको कुराहरू जस्तो सङ्केतहरू छ, चित्रहरू छ, पोस्टरहरू छ, तिनीहरू पढ्न सक्ने र बढीमा चाहिँ अब ब्याङ्कमा भाउचर पनि भर्न सकेर चेकको पनि प्रयोग गर्न सक्ने भन्ने कुराहरूलाई हामीले चाहिँ साक्षरताको सूचकभित्र राख्यौँ।
दैनिक जनजीवनसँग आवश्यक पर्ने कुराहरू
यस हजुर, दैनिक जीवनसँग सम्बन्धित भनेर ती विषयहरूको बारेमा हामीले चाहिँ अब स्थानीय तह मार्फत, होइन, सामुदायिक सिकाइ केन्द्र मार्फत त्यो कार्यान्वयनको लागि हामीले सहजीकरण पनि गरेका छौँ। तर अहिले के समस्या देखियो भने हजुरले 153वटा स्थानीय तह भनिरहँदा हामीसँग चाहिँ अलिकति समस्या मध्य प्रदेशको हो। मध्य प्रदेशमा 130वटा स्थानीय तहहरू अझै बाँकी छन्, 6वटा।
मध्य प्रदेश र कर्णालीमा सबैभन्दा बढी निरक्षर।
हजुर, कर्णालीको चाहिँ अब कर्णालीमा जम्मा जम्मी 79वटा स्थानीय तह हो। जम्मा चाहिँ अब हिजोको मितिसम्म 23वटा स्थानीय तह थिए, तर हिजो पनि केही जस्तो कालीकोटको, जुम्लाको केही स्थानीय तहहरूले हिजोको दिनमा पनि घोषणा गर्नुभएको छ। त्यस अर्थले चाहिँ कर्णाली प्रदेशमा अलिकति छिटो प्रगति पनि भएको छ।
कर्णालीको तुलनामा अझ मध्य प्रदेशमा अझै यो निरक्षर हुनुको कारण चाहिँ के हो?
अब यस्तो छ, मध्य प्रदेशमा निरक्षर हुनुको सङ्ख्या अब हामीले एउटा चाहिँ राष्ट्रिय जनगणनाको तथ्याङ्कलाई हामीले आधार मान्नुपर्छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कलाई हेर्दा मध्य प्रदेशको झन्डै 63.5% मध्य प्रदेशको साक्षरता देखिन्छ। त्यो भनेको 5 वर्ष माथिको उमेर समूहको हो। अब त्यही प्रदेशको हेर्ने भने कर्णाली प्रदेशको हेर्ने हो भनेदेखि झन्डै 76% चाहिँ कर्णाली प्रदेशको छ।
अब मध्य प्रदेशको जुन हजुरले कुरा गर्नुभयो, अलिकति चाहिँ प्राथमिकतामा यो साक्षरताको कार्यक्रम र यो अनौपचारिक शिक्षाको कार्यक्रमलाई अलिकति स्थानीय सरकारको नीति तथा प्राथमिकतामा अलिकति परेको छैन, हैन? एउटा चाहिँ प्राथमिकतामा पनि परेको छैन। स्थानीय सरकारले यो साक्षरताका लागि चाहिँ आफ्नो चाहिँ बजेटबाट, अब सङ्घीय सरकारले त केही सानो प्रोत्साहन अनुदान मात्र दिएको छ, हैन? अब स्थानीय सरकारले आफ्नो बजेटमा पनि यसलाई प्राथमिकता दिएको छैन। अर्को मुख्य ठुलो समस्या भनेको हाम्रो जनशक्ति व्यवस्थापन पनि हुन सकेको छैन। स्थानीय तहमा मध्य प्रदेशको कतिपय स्थानीय तहमा हाम्रो शिक्षा शाखामा जो कार्य जनशक्ति रिक्त छ, विद्यालयमा कार्यरत शिक्षकहरूलाई स्थानीयले चाहिँ काजमा ल्याएर काम गराइराख्नु भएको छ। अब थायी दरबन्दी नहुने र अलिकति चाहिँ काम गर्नको लागि अलि धेरै जनशक्तिहरू भएन भने पनि त्यो कार्यान्वयनमा चाहिँ त्यसले चाहिँ पक्कै पनि समस्या पार्छ। त्यस कारणले गर्दा अलिकति चाहिँ यो अभिभावकहरूमा चाहिँ यो सचेतनाको पनि कमी भयो, हैन? र हाम्रो चाहिँ यो एकीकृत जुन पद्धति छ नि, त्यो एकीकृत पद्धतिलाई पनि हामीले कार्यान्वयन गर्न सकेनौँ। अब यो साक्षरता बनाउने भन्ने कुरो एउटा शिक्षा मन्त्रालयको मात्रै काम होइन, स्थानीय तहको चाहिँ एउटा शिक्षा शाखाको मात्रै काम पनि होइन नि त। हामीसँग समुदायमा होइन, हामी स्थानीयसँग चाहिँ विद्यमान कृषि पनि छ, महिला विकास पनि छ, होइन, अनि पशु पनि छ, उद्योग पनि छन्, घरेलु पनि छन्, पर्यटन पनि छन्, होइन, स्वास्थ्य लगायतका थुप्रै हामीसँग चाहिँ एजेन्सीहरू छन्। सबैलाई परिचालन गरेर हामी गयौँ भनेदेखि चाहिँ त्यो अब अलिकति कार्यान्वयन हुने रहेछ। एकजना व्यक्तिको भरमा शिक्षा शाखाले त्यो काम गर्ने भन्यो भनेदेखि प्रशासनिक काम गर्ने कि यो चाहिँ अभियानका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस कारणले गर्दा एउटा त्यो समस्या पनि भयो। र अर्को कुरा चाहिँ के भयो भने अब हामीले वास्तविक निरक्षर कति हुन् भनेर 66-67 सालमा घरधुरी सर्वेक्षण गरेको हो त्यतिखेर, किनभने 65 सालमा अभियान भइसके पछाडि कति छन् त निरक्षर, होइन, 50-60 वर्ष उमेरसम्मको कति छन् त निरक्षर भनेर हामीले घरधुरी सर्वेक्षण गरेको। त्यतिखेर प्राप्त सङ्ख्याको आधारमा हामीले साक्षरताका कार्यक्रम सञ्चालन गऱ्यौँ। अब 67 सालमा सङ्कलन गरिएको तथ्याङ्कको आधारमा हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दा त्यतिखेर 60 वर्ष उमेर पुगेको व्यक्तिको त अहिले त उमेर पनि धेरै भइसक्यो, होइन। त्यतिखेर हामीले सङ्ख्यात्मक रूपमा लिएको गणना गरिएका व्यक्तिहरू अहिले नहुन पनि सक्नुहुन्छ। त्यसकारणले गर्दा पछिल्लो वर्षहरूमा हामीले वास्तविक निरक्षर कति छन् भनेर हामीले त्यसको सङ्ख्या पनि यकिन गर्न सकिएको छैन।
अब अघि यहाँले भन्नुभयो कि अब यो जनशक्तिको अभावको कुरा पनि भयो स्थानीय तहसम्मै।
हजुर हजुर हजुर
यो जनशक्ति यो परिपूर्ति गर्नका लागि कसको के भूमिका हुनुपर्छ? शिक्षा जस्तो यस्तो संवेदनशील नागरिकले पाउनै पर्ने नैसर्गिक अधिकारको क्षेत्रमा पनि किन राज्यले लगानी गर्न सकिरहेको छैन त?
हजुर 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 हजुर। अब मैले एउटा हजुरलाई चाहिँ तुलनात्मक रूपबाट भन्छु, होइन। अहिले हामीले जो जति साक्षरताका कुरा गरेका छौँ, यो भनेको अनौपचारिक शिक्षा तथा आजीवन सिकाइतर्फको एउटा कम्पोनेन्ट हो, होइन। हामीसँग झन्डै 3 करोडको हाराहारीमा हामीसँग के छ त भन्दा हाम्रो जनसङ्ख्या छ। 3 करोड जनसङ्ख्यामध्ये झन्डै 80-85 लाख हाम्रा विद्यार्थीहरू हुन्, होइन। त्यो भनेको फर्मल एजुकेसनले समेटेको छ। बाँकी भनेको झन्डै चाहिँ अब 2 करोडभन्दा बढी जनसङ्ख्या हाम्रो यो आजीवन सिकाइको क्षेत्रभित्र पर्छ, होइन। अब तुलनात्मक रूपमा हामीले हेर्ने हो भनेदेखि औपचारिक शिक्षाभित्र राज्यको लगानी कति छ, होइन, कति संरचनाहरू छन्। हामीसँग झन्डै 36,000को हाराहारीमा विद्यालयहरू छन्, होइन। 80-85 लाखको हाराहारीमा हाम्रो विद्यार्थीहरू छन्, होइन। 2 देखि 2.5 लाखको बिचमा हाम्रो चाहिँ शिक्षकहरू छौँ, होइन। हाम्रो चाहिँ त्यति धेरै भवनहरू विद्यालयहरू छ, त्यो औपचारिक शिक्षा छ भने यो अनौपचारिक शिक्षाको तर्फ हामीसँग त्यति धेरै जनशक्तिहरू पनि छैन, होइन। त्यस कारणले गर्दा अब यो प्राथमिकतामा पनि परेन। अब स्थानीय तहमा भएको जनशक्तिले औपचारिक शिक्षालाई कार्यान्वयन गर्ने, अनौपचारिक शिक्षालाई पनि सँगसँगै कार्यान्वयन गर्ने र अनौपचारिक शिक्षा कार्यान्वयन गर्नको लागि स्थानीय तहमा वार्ड स्तरमा हाम्रो ठ्याक्कै चाहिँ जनशक्ति पनि छैन, होइन। एउटा स्थानीय तहभित्र अब 12-15वटा चाहिँ वार्डहरू पनि छन् भने त्यो वार्डहरूमा कार्यान्वयन गर्नको लागि हामीसँग त्यस्तो चाहिँ स्ट्रक्चर पनि नभएको कारणबाट अलिकति यो प्राथमिकतामा परेको होइन। तर हामीले के बुझ्नुपर्छ भने अब औपचारिक शिक्षाको सँगसँगै अनौपचारिक र आजीवन सिकाइको माध्यमबाट पनि हाम्रो कार्यक्रमहरूलाई त्यत्तिकै प्राथमिकताको रूपमा लैजानुपर्छ भन्ने हो। अब जहाँसम्म कतिपय अब मध्य प्रदेशको स्थानीय तहमा अब रिक्त भएको ठाउँमा चाहिँ लोकसेवा आयोगमा हामीले माग्न पनि सकिएन होइन। मागेर त्यहाँ जनशक्ति व्यवस्थापन भयो भने पनि अब थायित्व भएर होइन नबसेको कारणबाट पनि अहिले धेरै स्थानीय तहहरूमा चाहिँ अब शिक्षाको दरबन्दी छैन र अन्य अन्य शाखाको दरबन्दीबाट अथवा चाहिँ विद्यालयमा कार्यरत शिक्षकहरूबाट पनि काजमा ल्याएर काम गराउनु पर्ने अवस्था छ। त्यस कारणले गर्दा पनि अलिकति चाहिँ यो कार्यक्रमले प्राथमिकता पनि नपाएको।
अब यो जस्तो यो यहाँले भन्यो साक्षरता अभियान चलाइरहँदा जुन वर्गलाई समेटेर साक्षरता अभियान चलाएको थियो त्यो अभियान सकिए लगत्तै उनीहरूको अब त्यो अभ्यास भएन, त्यो सँगसँगै उनीहरू त्यो बिर्सिँदै गएपछि फेरि निरक्षर हुने भयो नि त उनीहरू त।
हजुर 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 भएन। यस हो, त्यो भएको कारणले गर्दा हामीले गत वर्षसम्म हामीले 64 जिल्ला त साक्षर भन्यौँ। साक्षर भइसके पछाडि त्यहाँ त थप आजीवन सिकाइका निरन्तर शिक्षाका कार्यक्रमहरू त हामीले सञ्चालन गर्न सकेनौँ। केही केही स्थानीय तहहरूले आफ्नो बजेटबाट केही कार्यक्रमहरू त सञ्चालन गर्नुभयो, नगर्नु भएको होइन। तर हामीले घोषणा गरिसके पछाडि थप सिकाइका अवसरहरू सुनिश्चित नभएको कारणले गर्दा यस वर्षबाट अब हामीले घोषणा भएका स्थानीय तहहरूमा पनि आजीवन सिकाइका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। किनभने 3 महिना 6 महिना प्रौढ शिक्षा पढाएर अनि सधैँभरि पढ्न लेख्न जान्नुपर्छ भन्ने कुरा पनि एक अर्थमा चाहिँ त्यो राम्रो होइन। किनभने समय परिवर्तन भएको छ होइन, हिजो हामीले सिकेको कुरा आज पुरानो भइसकेको छ। त्यस कारणले गर्दा आफूलाई अद्यावधिक गर्नको लागि पनि निरन्तर सिकाइ जरुरी छ होइन। एक चरणको कार्यक्रममा तत्काल 3 महिना गरेको हाम्रो कार्यक्रमबाट त्यतिखेर उहाँहरू साक्षर हुनुभयो होइन। त्यो साक्षर भएको आधारमा हामीले घोषणा गऱ्यौँ। तर अहिले त्यो हामीले घोषणा गर्दाखेरि जो साक्षर हुनुभयो होइन, उहाँहरूको अवस्था के छ भनेर हामीले विश्लेषण गर्ने हो भनेदेखि उहाँहरूले थप सिकेको पनि हुन सक्नुहुन्छ अथवा हिजो सिकेको कुरा बिर्सेको हुन पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा अब यो निरन्तर रूपमा आजीवन सिकाइका कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर चाहिँ यस वर्षबाट हामीले सम्पूर्ण स्थानीय तहहरूमा यो आजीवन सिकाइका कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ भनेर चाहिँ केही बजेट व्यवस्थापन गरेका छौँ। स्थानीय तहहरूले पनि लागत साझेदारीमा आधारित भएर आफूले पनि बजेट व्यवस्थापन गर्ने। अब 15-60 मात्र होइन होइन, त्यतिखेर हामीले 15-60 वर्ष भन्यौँ, अब अहिले त हाम्रो चाहिँ औसत अब आयु पनि हाम्रो बढेको छ। त्यस कारणले गर्दा अब 60 वर्षभन्दा बढी उमेर पुगेकाहरूलाई पनि उहाँहरूलाई के आवश्यकता छ। हिजो मात्र हामीले एउटा सम्मान पनि गऱ्यौँ होइन, 72 वर्षको एकजना महिला अहिले 12 कक्षामा पढ्दै हुनुहुन्छ होइन। अब हामीले त 60 मात्र भन्यौँ भनेदेखि त उहाँ त 60 12 वर्ष अगाडि बढिसक्नु भएको छ। उहाँ चाहिँ पत्रकारिता पढ्छु भन्दै हुनुहुन्छ, 12 कक्षा पढ्दै हुनुहुन्छ भनेपछि त यदि कसैले सक्नुहुन्छ भने हामीले उमेरको हद अब तोक्दिन हुँदैन। त्यस कारणले गर्दा 15 वर्षभन्दा तलको भने त्यो स्कुल उमेर समूह हो होइन, विद्यालय शिक्षाको अवसर दिनुपर्छ। तर 15 वर्षभन्दा माथिको जति पनि युवा युवतीहरू प्रौढहरू हुनुहुन्छ उहाँहरूलाई आजीवन सिकाइको अवसर हामीले दिनुपर्छ। त्यसर्थले गर्दा अबको हाम्रो साक्षरता भनेको आवश्यकतामा आधारित हुनुपर्छ र आवश्यकतामा आधारित कार्यक्रमहरू हामीले सञ्चालन गर्दा कसैलाई साक्षरताका कार्यक्रम चलाउनु पर्ला, कसैलाई सिपमूलक कार्यक्रमहरू चलाउनु पर्ला, कसैलाई चाहिँ आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। हजुर
अब यो साक्षरता अभियान जुन छ यसलाई चाहिँ हाम्रो यो गरिबीसँग जोड्न सकिन्छ कि सकिँदैन?
हजुर, एकदम राम्रो कुरा। वास्तवमा साक्षरता भनेको केही कुराहरू सिक्ने होइन, अनुभव गर्ने, अनि त्यस पछाडि चाहिँ आय आर्जन कार्यक्रमहरूमा सहभागी हुने र केही चाहिँ व्यवसाय गरेर त्यसपछि जीविकोपार्जन गर्ने भन्ने यसको मुख्य उद्देश्य नै हो। साक्षरता कार्यक्रमलाई आय आर्जनसँग पनि जोड्नुपर्छ, गरिबी अब निवारण भन्दा पनि गरिबी घटाउने रणनीतिको रूपमा लिनुपर्छ भनेर चाहिँ हिजोको दिनमा जो हामी साक्षरताका कार्यक्रमहरू सञ्चालन गर्दा हामीले सङ्गठन, बचत र सिप भन्ने तीनवटा कुरालाई मुख्य मन्त्र मानेर अब समूहमा दिदीबहिनीहरू होइन, आमा बुवाहरू चाहिँ के हुन्छ एउटा सङ्गठित हुने, सङ्गठित भइसके पछाडि हरेक महिनाको निश्चित दरको दरले रकमहरू उठाउने होइन, अनि त्यस पछाडि त्यसलाई समूहमा राख्ने, आफूलाई चाहिएको बेला समूहबाट ऋण लिने, त्यस पछाडि आफ्नो जीविकोपार्जन पनि गर्ने र केही बिजनेस पनि गर्ने भन्ने सन्दर्भबाट त्यो मोडालिटीबाट हामीले कार्यक्रम सञ्चालन गरिएको। त्यस कारणले गर्दा अब साक्षरता भनेको अलग हुनु हुँदैन, साक्षरतालाई सिपसँग र अनि व्यवसायसँग जोड्नुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ, केही न केही पढे लेखेको व्यक्तिले केही न केही बिजनेस गर्नुपर्छ भन्ने सन्दर्भबाट हामीले चाहिँ हिजोको जुन सङ्गठन, बचत र सिप छ त्यसलाई आत्मसात गर्दै अगाडि बढेको नै हो। हजुर
अब हामी अन्तमा आएका छौँ।
हजुर
अन्तमा यो दक्षिण एसियामै समग्रमा कस्तो छ साक्षरता अभियान र नेपालमा चाहिँ अब यो साक्षरता अभियान बढाउनको लागि चाहिँ के गर्न सकिन्छ?
हजुर हजुर। म हजुरलाई दुईटा दृष्टिकोणबाट के अनुरोध गर्न चाहन्छु भने अहिले हामीले साक्षरताको कुरा गरिरहँदा अब नेपालमा पनि झन्डै विद्यालय उमेर समूहको झन्डै 2 लाखको हाराहारीमा विद्यार्थीहरू विद्यालय बाहिर छन्। एउटा 15 वर्षभन्दा तलको बालबालिकाहरू विद्यालय बाहिर पनि छन्। अर्को 15 वर्षभन्दा माथिको थुप्रै एडल्टहरूले आजीवन सिकाइको अवसर पनि पाएका छैनन्। अब हजुरले दक्षिण एसियाको सन्दर्भको कुरा गर्दा सबैभन्दा धेरै चाहिँ विद्यालय बाहिर भारतमा छन्, होइन? भारतमा थुप्रै सङ्ख्यामा बालबालिकाहरू विद्यालय बाहिर छन्। त्यसै गरी बङ्गलादेशमा, त्यसै गरी पाकिस्तानमा विद्यालय बाहिर बालबालिकाहरू होइन।
तुलनात्मक रूपमा नेपालको अवस्था कस्तो छ दक्षिण एसियामा चाहिँ?
तुलनात्मक रूपबाट हेर्ने हो भनेदेखि त हाम्रो त राम्रो छ, हाम्रो राम्रो छ, होइन? बालबालिकाहरूको सन्दर्भमा हाम्रो राम्रो छ। तर 15 वर्षभन्दा माथिको जो एडल्टहरू हुनुहुन्छ नि, एडल्टहरूको लागि चाहिँ हामीले चाहिँ आजीवन सिकाइको अवसरहरू अलिकति सुनिश्चित गर्न सकिएको छैन। त्यही भएर एउटा नयाँ कार्यक्रम अब हामीले के गरेका छौँ भने व्यक्तिले शिक्षा त औपचारिक पनि लिन्छ, अनौपचारिक पनि लिन्छ, अनियमित पनि लिन्छ, होइन? जुनसुकै माध्यमबाट व्यक्तिले सिकेको छ भने उसले ज्ञान त प्राप्त गरेको छ नि, सिप पनि प्राप्त गरेको छ भने अब त्यो ज्ञान र सिपलाई हामीले परीक्षण गरेर प्रमाणीकरण गर्नुपर्छ है। अब किनभने मसँग यो लेभलको ज्ञान छ, मसँग यो लेभलको सिप छ भनेर हामीले त्यो ज्ञान र सिपको प्रमाणीकरण गऱ्यौँ भनेदेखि होइन, ऊ भोलि चाहिँ विश्व मार्केटमा जहाँ जाँदा पनि ऊ सजिलैसँग बिक्न सक्छ। त्यस कारणले गर्दा अब हामीले एउटा राष्ट्रिय योग्यता प्रारूप भनेर चाहिँ अब शैक्षिक योग्यताको तह विभाजन गरेका छौँ। र अर्को चाहिँ अब बालबालिकाहरूले चाहिँ घरमा सिकेका कुराहरूलाई पनि अब पढाइसँग जोड्ने, होइन, पढाइलाई व्यवहारिक बनाउनुपर्छ। निश्चित क्रेडिट our भनौँ न, घरमा कसैले काम गरेर पढ्छ र स्कुलमा पनि पढ्छ भनेदेखि घरमा काम गरेको कुरालाई पनि अब चाहिँ यो पढाइसँग जोड्नुपर्छ, होइन, पढाइसँग जोड्नुपर्छ, सिपसँग जोड्नुपर्छ। र 15 वर्षभन्दा माथिको एडल्टहरूलाई अब लाइफ लङ लर्निङ अपर्च्युनिटीहरू प्रदान गर्नुपर्छ र आजीवन सिकाइका अवसरहरू सुनिश्चित गरिसके पछाडि उहाँहरूले प्राप्त गरेको ज्ञान र सिपलाई चाहिँ प्रमाणीकरण गर्नुपर्छ, सर्टिफिकेसन गर्नुपर्छ। यदि कुनै व्यक्तिलाई योग्यताको प्रमाणपत्र चाहिन्छ भने मैले कुन लेभलको प्राप्त गर्ने भन्नुपर्छ, अथवा कुनै व्यक्तिसँग सिप छ भनेदेखि मसँग भएको सिप यो तहको छ भन्ने कुराको चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने सन्दर्भले अहिले यो हिसाबबाट हाम्रो कार्यक्रमहरू अगाडि बढेको छ।
हुन्छ, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद यो अवसर प्रदान गर्नुभयो। अन्तर्राष्ट्रिय साक्षरता दिवसको सन्दर्भ पारेर यो कार्यक्रममा आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा म हजुरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नीलकण्ठ ढकाल, शिक्षा मन्त्रालयको अनौपचारिक तथा वैकल्पिक शिक्षा महाशाखाका निर्देशक हुनुहुन्थ्यो। आज हामीले साक्षरता अभियान किन प्रभावकारी हुन सकिरहेको छैन र यसलाई अगाडि बढाउनका लागि, साक्षर बनाउनका लागि के गर्न सकिन्छ लगायतका विषयमा रहेर कुराकानी गर्यौँ।